हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ बिर्तामोडको हाम्रो डे 2। हिजो हामी राति आइपुगेको बिर्तामोड, अनि आज डे 2मा चाहिँ हामी माईपोखरी जानु आँटेको छौँ होइन। सबै फ्यामिली जानु आँटेको छौँ। अनि माईपोखरी चाहिँ सबैजनाको पहिलो पटक हुनेछ होइन, पहिलोचोटि फर्स्ट एक्सपिरियन्स हुनेछ। अनि त्यही हो, अब के हुन्छ कसो हुन्छ चाहिँ भिडियो पुरा हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो। ल यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ।
हामी चाहिँ हिजो धरानबाट आएर यहाँ फुपूकोमा एकछिन बिर्तामोड निस्केर अनि काकाकोमा गएर बस्यौँ। काका काकीकोमा बसेर सुतेर अनि बिहान फेरि उठेर आयौँ। अनि अहिले चाहिँ हामी यहाँ आइपुगेपछि चाहिँ मेरो ठुलो फुपू र कान्छी फुपू दुईजना दिदीहरू चाहिँ भेला भएर हामी तिनजना दिदीबहिनी फुपू भँदै अनि ज्वाइँ अनि भिनाजु हाम्रो त्यति चाहिँ हामी आज कहाँ जान लाग्दैछौँ भन्दा चाहिँ कहाँ जाँदैछौँ?
माईपोखरी।
माईपोखरी, इलामको माईपोखरी जाने दिदीहरूको कुरा रहेछ। अनि अब हामी पनि त्यसमा सामेल भएर जाँदैछौँ। हेरौँ, नयाँ ठाउँ भयो हाम्रो लागि होइन, घुमेको पनि छैनौँ, कस्तो रहेछ भनेर घुमेर आउन त चान्स पाएको बेलामा भनेर हामी चाहिँ यहाँबाट अब जाँदैछौँ। माईपोखरीको यात्रा हुँदैछ आजको हाम्रो इलामको। हजुरहरूलाई पनि देखाउनेछौँ कस्तो छ के छ भनेर। अनि त्यहाँबाट आएर चाहिँ हामी भोलि फेरि उता गाउँ जानेछौँ आमा भएकोमा भेट्न। त्यही छ अहिलेसम्मको हाम्रो प्लान चाहिँ। अब हेर्दैछौँ अगाडि के के हुन्छ।
त्यही भएर मलाई एकदम कम्फर्टेबल भइहाल्छ।
खै आँटिन्छ जस्तो लाग्यो मलाई पनि अलिकति।
अघि पछि भएर
आँटिन्छ आँटिन्छ आँटिन्छ।
हामी चाहिँ अब चढ्यौँ, खातखुत जाँदैछौँ मिलेर।
अँ
नत्र एउटामै राख्ने नि।
लगाइसकेपछि अलिक सजिलो हुन्छ।
अस्ति ज्वाइँले
सजिलो चाहिँ के हुन्छ, गाह्रै हुन्छ।
ल।
ओइ म त छिरिनँ, तिमी फैलिएर नबस।
छिर्यो।
एकजना अलिकति अगाडि बस्नुपर्छ, एकजना भित्र छिर्नुपर्छ क्या।
ल हामी यतिजनाको खै हाम्रो भ्लगमा हाई हेलो।
हाई।
ल यता हाम्रो दिदी ठुलो दिदी हुनुहुन्छ अनि हाम्रो साहिल भाइ होइन, भाइ त होला सानो हुँदो रहेछ, भाइ त भन्नु एज त हामीभन्दा सानै हुनुहुन्छ होला भने होइन।
सानै होला।
सजिलो भयो। ल अब हिँड्यौँ।
फोनमा भुल्यो भने गाह्रो हुन्छ।
अप्ठ्यारो भयो बाबुजी आउनु।
नफैलिनु जहिले नफैलेर बस्छ भन्ने।
अब एकछिन तिमी अगाडि अनि एकछिनपछि ब्याकमा आउँछ अनि म अगाडि क्या।
यसो होइन, ठिक छ।
ल हामी चाहिँ कन्याम आइसक्यौँ।
कन्याम आएर उत्रियौँ, रमाइलो छ यहाँ।
भन्छ
गाडीमा बसेपछि त जाडो हुँदैन के?
अँ त्यत्तिको त ठिकै हो कन्याममा पनि है, नभए अरू बेला त चिसो हुन्छ।
एकचोटि हामी आएको बेला धुलो कस्तो हुस्सु लागेको थियो,
केही देखिँदैन थियो। कस्तो रमाइलो फिल भयो यहाँ आइपुग्दा त है, फ्रेस फिल भयो के। कन्याम त्यस कन्याम हुँदै जानुपर्ने रहेछ माई पोखरी चाहिँ। हामी चाहिँ घुम्ने चान्स पायौँ, फेरि यसपालि घुम्ने चान्स एकदम पाइरहेछौँ, फेरि पनि पायौँ।
कपाल त उडाएर त जिङ्ग्रिङ्ग भने।
यो चाहिँ क्रेडिट गोस टु मेरो फुपू दिदीहरू, उहाँहरूले चाहिँ जाने भनेर हामीलाई लिएर आउनु भएको होइन। ल जाउँ चिया खाने अरे। ल कन्याम चाहिँ आज एकदमै धेरै भिड रहेछ। हामी चाहिँ यहाँ यसो चिया खाने भनेर उत्रेको हो। आज चाहिँ एकदमै भिड छ है कन्याम चाहिँ। हाम्रो ग्रुपहरू यता यता पनि।
हो, मैले दाइलाई देखेँ कि।
लानुहोस् न, भिडियो पनि हेर्नु हुँदो रहेछ उहाँ दिदीले।
म तपाईँहरूको भिडियो हेरिरहन्छु नि, तपाईँले मुकबाङ गरिराख्नुहुन्छ, आमा छोरी छोरा, धेरै जसो त आमा छोरी छ।
ए हो, हजुर।
ल
ल ल।
इस्कुसको मोमो यहाँको मिठो हुन्छ अरे, चाखिदिनु न त भनेको। यहाँ के पहिला एक दुई प्लेट चाखौँ, भोक त खासै छैन, अलिअलि चाख्दै हिँड्ने हुन्छ।
जाडो भयो त नि।
12 बजे खाना खाएर भर्खर आएको।
जाडो हुँदो रहेछ यहाँ त।
एक प्लेट दिनु न।
पहिला हामी कलेज पढ्दा यहाँनिर पिकनिक खाएको थियौँ, त्यतिखेर यस्तो मार्केटै थिएन यहाँ। यहाँनिर के लकडाउन त हातैले चाख्नु है, हात राम्रो रहेछ।
पानी ल्याऊ एउटा। गाडी भयो पानी त।
मजाले बाफ उडिरहेछ,
मिठो छ जस्तो भयो। मोमो त खोइ के भएको नि देखेपछि खानु मन लाग्यो।
खाउँ खाउँ लागिहाल्छ।
थुक्पा चाहिँ छैन? थुक्पा पनि छ?
हातैले दिएको कस्तो रहेछ?
म त थुक्पा खानु क्या हो।
त्यो चम्चीले अलिक मुखसम्म पुग्दैन जस्तो भयो।
रस होला नि।
मिठो छ के?
यो जाडोमा
मिठो छ?
मिठो यति मिठो है।
जाडो फाल्ने खालको रस बनाएर
ए ल पास, मिठो
पास हो।
म एउटा थुक्पा।
हाम्रो उसमा पनि हालेको छ त, लिलु फुड्समा।
ए
गाडी नम्बर त मलाई पनि थाहा छैन त, उसलाई
मिठो रहेछ। ठाउँमै आइपुगेछौँ चाहिँ होस्।
तपाईँलाई देख्ने बित्तिकै मैले दाइलाई चाहिँ चिनिहालेँ क्या।
सानो जान्छ होला अहिले एक्सिडेन्टको कुरा सुने।
दाइ खानुहोस्।
ल तपाईँलाई म नम्बर दिन्छु ल, अनि कुरा गर्नु।
अकबरेको पिरो, इस्कुसको मोमो, वा मिठो भयो।
नम्बर टिप्नु, नम्बर टिप्नु,
अनि जाडो होइन, कम्बिनेसन
जाडो।
नम्बर टिप्नु। रेडी छ हौ, आइसक्यो केही छैन।
खाइदिने हो
मोमो त रेडी छ।
हातले हिँड्ने हामी त मोमो सानो खाने हो।
20 मिनट खायो भने जस्तो।
चटनी चाहिँ अलिक राखिदिनु न
अझ एउटा
मिठो रहेछ।
बाबु।
हुन्छ, खाँदैछु म, त्यहीँबाट टिपेर खान्छु नि।
रेस्टुरेन्ट
तिमीले प्लेट थुक्पा पनि खाने कि?
यस्तोमा मिठो हुन्छ क्या खासमा।
हो
छिटो पनि
यस्तैमा मिठो हुन्छ क्या। अघि त्यहाँ बसेको भए मिठै हुँदैन।
मिठो, फेरि त्यहाँ 2 घन्टा लगाइदिन्थ्यो।
ल, हामी चाहिँ यहाँ मोमो इन्जोय गर्दैछौँ, इस्कुसको मोमो।
यसमा राखेर
भन्नु त
मिठो, त्यो पनि लिलु फुडको।
लिलु फुड हो यो। हजुरहरू पनि कन्यामा आउनुभयो भने चाहिँ
मिठै रहेछ।
हाम्रो स्टल नम्बर कति अरे?
आउनु है।
47 हो।
47।
47 स्टल नम्बर खोजी खोजी आएर खानुलाई यस्तो मिठो छ साँच्ची भनेको।
ल
नभए हाम्रो भेज मोमो अरूतिर त्यति मिठो हुँदैन र नानीहरूले खान मान्दैनन् क्या।
हो, यहाँ त मिठो छ।
हजुरहरू चाहिँ खिचिराख्ने होला, हामी चाहिँ खाइसक्छौँ जस्तो।
हुन्छ,
खाइछ,
होइन छ नि,
होइन म खाँदैछु।
त्यही भएर अझै मगाएर खाने नि, नअगाउन्जेल खाने
खाइसकेन भने त उहाँको बिक्री नखाने मान्छे।
हो र।
तल
चटनी फेरि कस्तो टक्क मिठो।
उसो हो नि त।
राखेर खानु
हुन्छ, म टिप्दै खाँदैछु।
हजुर
राखेर खानु न,
बस्यो भने यो सागो उयो अप्ठ्यारो भएर क्या मैले खास।
मागौँ न, अगाउन्जेल खाइदिउँ।
नखाने?
दिदी
खान्न यसले, यसले कहिले चिया खान्न।
ल यहाँ चाहिँ तातो तातो चिया पनि जान थाल्यो।
इलामको चिया मिठो छ, इस्कुसको मोमो पछाडि खाएको चिया एकदमै मिठो छ।
ल
चिसो चिसो मौसम।
रमाइलो वातावरणमा टक्क लाएर यहाँनिर हामी पहिला पिकनिक आएको थियौँ उतै बारीमा।
अहिले पितामरमा तपाईँले एकछिन त्यो पैसा निकाल्न रोक्दा कम्ता गर्मी भएन हौ नि।
चिया कस्तो छ भिनाजु?
होइन फेरि गाडी स्टार्टै गरेपछि तल छोडिदिउँ जस्तो लाग्यो कि फेरि त्यो एकछिनमा कति नै
मिठो छ। मोमो हामी नअगाएर फेरि अर्को पनि आयो है यहाँ। अचार लु को को खाने लिइहालौँ।
बाबु पनि खानुहुन्छ होला हौ।
मोमो लिनु न एउटा दुइटा टिपौँ।
एउटा दुइटा दाजु त दाजु त यो खाने थुक्पा खाने दाजु थुक्पा खाने भनेको
दाजु थुक्पा खाने अरे, उतै हेरेको हेरे हुनुहुन्छ।
हेर्दै कस्तो मिठो होला जस्तो छ त यो त।
आमामामा, कस्तो मजाले रस आयो।
रस भरिन्छ नि त बाबु।
के सबैले घुटुक्क थुक्नेले त,
एउटा चाख्नु न अब यहाँ म चलाइदिन्छु ल भिनाजु,
घुटुक्कै थुक्ने हो। आमामा सुरुमै कब्जा हो।
म चलाइदिन्छु ल भिनाजु।
हेर्दै कस्तो राम्रो भयो अनि।
ए चना पनि रहेछ, मिठो छ।
मलाई त सानो खालको थुक्पा भन्दा यस्तै म चाहिँ मोटो चाहिँ मनपर्छ।
थुक्पा त खाने मोटो हो नि त, सानो त चाउमिनमै आउने।
हो।
भेनाजुले रस खानु मन लागेको छ भनेर होला। चोखा चाहिँ हामी खाइदिन्छ।
ती भएपछि भइहाल्छ।
लु चाख्न।
यहाँ छ त प्लेट।
म प्लेट चाहिँदैन, यही एकपल्ट खाने भयो।
भयो भयो, यति यति चाख्ने मात्रै हो।
अघि त्यत्रो थुक्पा बढी खाएको छ लु खानु।
मिठो रहेछ र खाने नै भयो भने फेरि मागे पनि भइगयो नि।
होइन खानुपर्छ नि। म पनि त्यो रस खानालाई मन परेको, पेट त अगाइसक्यो नि मोमोले।
कस्तो रहेछ यसो मैया? यसो मैयाले सुन्दै ठिकै रहेछ।
ठिकै रहेछ।
ठिकै भनेपछि
खानु खानु भयो। बढी भयो भने थुक्पा, त्यो मोमो त्यत्रो खाने।
सुप चाखा त।
त्यसमा अलिकति
एक प्लेट गर्दा गर्दै गर्दा गर्दै खाइयो।
घोडा चढ्ने हो
ओ घोडा चढ्छौ? यसो घोडा चढ्ने
भयो भने हुर्र कुदायो भने
कहाँ खुर्र कुद्छ?
मन डर लाग्छ, खुट्टा भाँच्छ। यो चाहिँ कन्यामको चिया फ्याक्ट्री। यो के हो? यो पनि फ्याक्ट्री नै होला है सबै। कस्तो राम्रो छ कि यहाँबाट सर।
ए अँ, मेरो आउँछ भन्छ।
हामी चाहिँ कन्याममा यसो रेस्ट गरेर घुमघाम फोटो जे मौसम ठिक्कको छ क्या चाहिँ है, चिसो पनि छैन, घाम लागेर ठिक्कको मौसम छ।
अँ अहिले त घाम पनि लाग्यो होइन।
चिल पारामा हामी चाहिँ घुमिँदैछ यहाँ फोटोहरू खिच्दै दिदीहरूसँग। यहीँ फोटो आएछ यस्तो, यो राम्रो आएको है, छाता पो खिच्दै आएछ।
ल यस्तो छ आज पनि निकै
अब ऊ गर्नु त एक दुईवटा उयो हाल्नु त सेल्फी पनि।
के।
ल बुढाबुढी भ्लगको यो एकदम पर्फेक्ट जोडी हो। हामी चाहिँ कन्याम घुम्न आएका छौँ है त।
बुढाबुढी
त्यही भएर
घुम्न पर्छ।
ल अब चाहिँ हामी कन्याममा यसो फोटोसोटो खिचेर अब
एकलतिर
खाजासाजा खाएर होइन अर्को ठाउँ फेरि स्न्याक्स खान पुग्छौँ जस्तो। बाबाको मोमो घट्न आँट्यो अरे हिँड्दा हिँड्दा।
त्यही भिर
ल हामी चाहिँ फिक्कल बजार आइपुग्यौँ।
पशुपति नगर यताबाट जान्छ।
फिक्कल यहाँबाट ए यो बाटो चाहिँ पशुपति नगर जाने रे।
ए ल हामी जान्छौँ कुनै दिन।
पशुपति नगर
फिक्कल बजार।
फिक्कल बजारसम्म मात्रै पुगेको नि त हामी। अब हामी जहाँ जाने भनेर हिँडेको थियौँ त्यो ठाउँ चाहिँ अलि अहिले बाटो खराब छ अरे, गाडी पुग्न सक्दैन अरे भन्ने कुरा थाहा भयो हामीलाई। त्यही भएर हामी फिक्कलबाट अब फर्किँदैछ। अब हेर्दै जानु होला कता जान्छौँ होइन। अब नपुग्ने ठाउँमा जबरजस्ती जानु हुँदैन नि त, गाह्रो हुन्छ। ल हामी त फिक्कल बजार चाहिँ उत्रेर घुम्दैछौँ। यहाँ बुढाबुढी अगाडि दिदी भिनाजुहरू होइन। हाई, छुर्पीहरू पाइने रहेछ।
ल फोटो खिचिँदैछ यहाँ फिक्कल बजारमा। फिक्कल बजार घुमघाम गरिँदैछ।
खै फोटो खिचाउ न। म यहाँ अघि पोजिसनमा गइसकेँ।
फोटो खिचिदिनु अरे हौ।
ल हामीले
ल
हो र, ल thank you.
खाना खानुभयो।
ल हामीले भेट्यौँ है,
यतै हजुर यतै हो।
आज घुम्दै आएको फिक्कल आएन।
आउनु भएन,
यस्तै बेला विशेषको मेसेज पठाउने बेला हो है, भिडियोमा मेसेज पठाउने बेला हो यस्तै।
ल बाई।
हस्, thank you. यता त खेलेको उयो जस्तै
हिले बजार जस्तो लाग्यो।
माथि
म त फिक्कल बजार त यसरी घुमेको थिइनँ हौ।
आएकै थिएन एकचोटि।
हामी गाडीमा आएपछि इलाम गयो अनि कहाँबाट
अँ फिक्कल एकचोटि पिकनिक चाहिँ आएको थिएँ पहिला।
यहाँ त बजार आएको होइन होला नि त। के कोकिस हेर्न थाल्नु त?
बजार डह्रो भयो।
हामी चाहिँ फिक्कल बजारमा फेरि चिया खाने मुडमा बसेका छौँ। चिया खान लागेको।
श्री अन्तु आइपुग्यौँ।
श्री अन्तु आइपुग्यौँ। अब यसो होटेल सोटेल हेर्न पर्यो। हामी चाहिँ श्री अन्तु आयौँ है फाइनली।
बोलेर
पहिला पनि आएको थियौँ, तर त्यतिखेर आउँदा चाहिँ हामीले यो भ्यूहरू सबै हेर्नु पाएको थिएनौँ, पुरै कुहिरो थियो, राति आइपुगेको थियौँ। आज दिउँसो अब यहीँ जाने भन्ने कुरा भयो, त्यही भएर फेरि पनि हामी आइपुगेछौँ श्री अन्तु इलाम। अब यहाँ होटल हेर्दैछौँ हामी, किनकि नाइट स्टे गर्नुपर्ने हुन्छ नि त हो होइन।
लक्ष्मणलाई मेरो वाट्सएप नम्बरमा हाई लेखेर पठाउनु भन्नु त।
कस्तो राम्रो है
हाम्रो घरमा पनि छ त।
यस्तो। यो कहाँ छ यो?
छ अस्ति नै सारेको।
ल श्री अन्तु आइपुग्यौँ।
दुईतिरको हाल्नु न।
कसले बाबुले रुम हेर्नु भयो हो?
अँ के भयो अरे भनिदेऊ त।
चिसो कि तातो सुप जस्तो केही खाएको अनि सुतिहाल्छ।
खाएको खाएकै आज कति आँट छ।
सुतिहाल्नु।
यहाँबाट चाहिँ पोखरी जानु सजिलो हुन्छ।
अँ
हुन्छ,
उहाँ माथि जाँदा त गाडी लिएर जानै पर्छ, गाडी बिना त हुँदै हुँदैन।
होइन, प्याक लिएरै
तर पोखरी जानु चाहिँ यहीँबाट सजिलो हो नि त।
बेलुका रमाइलो चाहिँ यहीँ हुन्छ।
रमाइलो चाहिँ यहाँ हुन्छ क्या बेलुका चाहिँ।
श्री अन्तुमा आएर घाम ताप्दैछौँ भन्नु मिलेन।
चिसो भयो, चिसो।
श्री अन्तुमा आइपुग्यौँ, घाम त गयो।
श्रीअन्तुमा आएर पनि यत्तिको घाम चाहिँ देखेको
जस खुल्ला
अँ
पहिलोचोटि नै हो।
देख्यो है।
पहिलोचोटि नै हो, नभए त सधैँ चिसो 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 हुन्छ।
आज त उता कन्यामतिर पनि राम्रो।
अहिलेसम्म स्वेटर लगाएकै छैन, अब स्वेटर
त्यही त, यतिको श्री अन्तुमा भनेपछि त।
फेरि यहाँबाट यसो यहाँबाट अलिकति डाँडा यहाँबाट मासतिर जाउँ, ती रमाइलो छ क्या, जहाँ गयो ती रमाइलो छ होइन, कस्तो राम्रो।
ती रमाइलो।
ल हामी चाहिँ फाइनल्ली अब यहाँ होटलमा बस्न आँटेको।
त म तराईतिर हुँदैन, उता लगेर रोप होइन नि, तराई
हामी चाहिँ श्री अन्तु आएर अब होटेलको पनि व्यवस्था गरिसक्यौँ। अब कहाँ बस्ने कुन रुममा भन्ने हुँदैछ। हामी चाहिँ एकै ठाउँमा सबैजना अट्ने गरी बस्न खोजेको।
किनेको
यो मिठो हुन्छ।
दार्जिलिङवाला यो पल्स भन्ने पायो, यहाँ 5को 2 आउँदो रहेछ।
चक्लेट।
गाडी सफा गर्दा पो।
अब चाहिँ हामी पोखरी घुम्नु जाँदैछौँ।
को खाने हो? तिमी खाने अमला?
कति चाहिँ राम्रो छ कि श्री अन्तु नि। यहाँ अब बोटिङहरू पनि गर्न मिल्ने रहेछ। यस्तो छ माथि पुरै होटलहरू, क्याफेहरू नाइट स्टे गर्नलाई। तर यहाँ चाहिँ रातभरि म्युजिक बज्ने हल्लाखल्ला हुन्छ अरे भनेर हामीले चाहिँ अलिकति बाहिरै होटल लिएको, पोखरीभन्दा बाहिर। यो कस्तो राम्रो कलरको सयपत्री फुल हौ, हेर्छु न मरुन। वरिपरि घुम्दैछौँ। अब अलिक साँझ परेपछि यहाँको लाइटमा पनि घुम्ने भन्ने कुरा गरेर आज एकदम टाइम लिएर श्री अन्तु मजाले घुम्यो। पहिला चाहिँ हामीले यति धेरै चाहिँ उज्यालोमा घुम्न त घुमेका थियौँ पहिला पनि, तर आज चाहिँ छिटै आएर होइन रमाइलो भइरहेछ।
ब्याकग्राउन्ड चाहिँ बब्बाल छ है।
पहिला चाहिँ केटाकेटी बच्चा बच्ची लिएर आएको थियौँ, आज चाहिँ बच्चा बच्ची बेगार हामी बुढाबुढीहरू मात्रै आएको छौँ।
यो फुल हेर त
यहाँ यस्तो राम्रो छ यो, अझै लाइट यहाँ त लाइट कम भएर हो कि राम्रो देखाएको छैन, ऊ पर हुन्छ,
कस्तो दामी छ।
एकदमै दामी छ। अब अहिले लाइटमा पनि हेर्नु होला, यहाँनिर हामी हजुरलाई देखाउनेछौँ। आज चाहिँ हामी यहाँ रमाइलो गरेर आएको। अब केटाकेटीहरूलाई पनि मिस त गरिरहेछौँ, केटाकेटीहरूलाई पनि मिस त गरिरहेछौँ। के चाहिँ राम्रो छ कि श्री अन्तु नि, बोटिङहरू पनि गर्न मिल्ने रहेछ।
ल यहाँ भिनाजुको अब पोज
भयो तल हात
भयो तल हात अरे क्या।
राम्रो आयो। बोटिङ पनि गर्न मिल्दो रहेछ। हामी आएको तर हामी 6 जना छौँ, यहाँ 4 जना मात्रै मिल्ने रहेछ एकपल्टमा। नगर्ने अरे, नगर्ने बोटिङ, 4 जना मिल्दो रहेछ एकपल्टमा। उज्यालोमा गर्ने अरे, अहिले साँझ पर्न लाग्यो भनेर नगर्ने अरे। ओके ओके। चिया बगानको माथि माथि पनि होटलहरू छ। यहाँ चिया खान लाग्यौँ, फेरि चिसो छ यहाँ। एकछिन लाइट बलेपछि पोखरीको भ्यू हेर्नलाई पर्खेको। यता माथि चाहिँ बलिसक्यो लाइटहरू,
पानी उमालेर थर्मसमा राख्नु, चिया चाहियो भने
चिसो पनि बढिसक्यो। ल यहाँ चाहिँ चटपटे कस्तो मिठो रहेछ। हामी चाहिँ एउटा मगाएर यो पनि चाखेको, मिठो। म चाहिँ ब्ल्याक टी खाँदैछु। अनि ल राति चाहिँ यहाँनिर यस्तो छ यहाँको भ्यू चाहिँ। लाइटहरू अझै पनि बल्ने क्रममा छ, लाइट पुरा बलिसकेको छैन। श्री अन्तमा चाहिँ यहाँ पोखरीको भ्यू चाहिँ रातिको हेर्न रमाइलो हुन्छ। माथि माथि पनि छौँ। ल यहाँ चाहिँ रातिको सिन चाहिँ यस्तो दामी छ।
ल यहाँ चाहिँ हाम्रो रमाइलो हुँदैछ।
तिमीलाई कुनी के गीतै आएर पल्ला रे साइलोले, पल्ला रे रेजिना आइज, नाच नाच।
यहाँ तिमीहरूको
अनि पोखरी घुम्दाखेरि कहाँ लाग्छ त हौ?
गेस गरिसकेको थिएँ अरे फोन नलागेको।
ए थाहा थिएन नानीहरूलाई।
आउन त आयौँ तर तिमीहरू मिस भएर आज दिनैभरि तिमीहरूको घाँटी खसखसायो होला, तिमीहरूकै मात्रै कुरा छ यहाँ।
अब छँदै होइन, अहिले नि अर्को वर्ष आइहाल्छ, फेरि बिचमा फेरि जाने नि के भएर होइन, छँदै छैन अर्को वर्ष त।
साह्रो दुखो कि अनि ए ओइ कटक्क गर त।
अनि बुढाबुढीलाई थामेन नि।
बुढापट्टि कटक्क गर कि मपट्टि गर?
होइन, तपाईँपट्टि नै गर।
है यहाँ बिचमा इस्कुस कस्तो राम्रो आएको।
ल यहाँ चाहिँ सिल पनि उनिँदैछ होइन।
ठिक ठिकै हाल्नुपर्छ।
त्यस्तो होइन।
ला
बाँसको कपालमा दल्नु भएको छ, केही हुँदैन।
बाँसको कालो।
कपालमा दल्नु होइन, धोएर आउन, उतै बाथरुम छ त।
यहाँ चाहिँ हाम्रो यहाँ मासु।
त्यो स्वेटरको चाहिँ कपडाले अरूले पुस्छ।
चिकन सेकुवा बन्दैछ। चाहिँ अलिक क्लोज हुँदैन त्यसको ऱ्यापले अर्को।
म चाहिँ फेरि अर्काले पकाएको खाने मात्रै।
ल है यहाँ बाबा दिदीको मनको कुरा।
त्यही म त हर्केलाई लिन आएको भनेको छु नि, के
हर्केलाई यता म्युजिक बज्दैछ।
गीत बजाउनु न, के भयो गीत? के आफै गाऊँ न एकछिन चाहिँ, अलि राम्रो राम्रो गीतहरू हामीलाई नि आउने गाऊँ त।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै।
अनि दिदीको यति राम्रो स्वर रहेछ, किन म्युजिक चाहियो?
जिन्दगी यो बगी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
हुर्र।
रमाइलो। कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। आएका थियौँ खाली हात, जान्छौँ नै खाली। बाँचुन्जेल आउन नजाऊ रिस राग फाली।
म्युजिक।
म्युजिक आउँदैछ।
लो।
बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
माइलो। बढिया।
लरीबरी।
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 लरीबरी। ऊ चाहिँ लडीबुडी, लडीबुडी हो क्या?
मेरो त लिरिक्स चाहिँ त्यस्तै हुँदो रहेछ।
मेरो पनि लरीबरी होइन, लरीबरी।
आफै लडीबडी पो भन्थ्यो त। लरीबरी पो ए।
ल, यहाँ चाहिँ हाम्रो यता सेकुवा बन्दैछ, यता चाहिँ आगो ताप्नको लागि।
जिस्केर यता हालिदिनु छैन नि, हालेको
अब धेरै छ क्या
हामी त्यति अपराधी छैनौँ नि हौ।
ल।
एकछिन एकछिन।
ल चियर्स, ल सबैलाई चियर्स।
एक दुईवटा हालेर चाख्नु भइहाल्छ।
चिम्टा छ र ल्याएको थियो चिम्टा। चाखौँ चाखौँ।
ए, मजाले पाकेको छ।
के हो? पाएको होला। ल साथीलाई कुन हो मेरो?
आफ्नो आफै याद गर्ने।
पुग्दैन क्या 2 किलोले?
भयो दबाई आउँछ।
होइन, पुगेन भने पाउला नि त।
मजा आउँछ नि यसो सबैजना बसेर खाँदा।
मैले अघि नै भनेको
तर ब्रेक गरेर भात खाउँला नि होइन?
यो टुरमा त जे पनि मिठो लाग्छ त हौ।
के भएको है?
तिम्रो पनि सर्दी जान्छ।
आजै त हो होइन त्यो।
किन हाँस्छौ त? तिम्रो त्यत्रो तिहारमा नाचेर हिँड्ने मान्छे। यो गीत सुन्नुपर्ने छ एकछिन। गीत सुन्नुपर्ने।
खै म नि जान्छु यहाँ पक्रिन्छ। यसरी खिच्नु है त। यता फर्केर बाबु यता।
ल अहिले एकछिन हौ।
को आएछ 30 वर्ष अगाडिको मान्छे चाहिँ भन्छ। खालि तल हेर्नुहुन्छ कि अनि।
त्यो हिँड्ने बेलामा हिँड्ने बेलामा खाएर हिँड्ने नि है, पुरानो सोरानो यताउता खाइवरी हिँडेको।
खाना खानु परेको।
भोलि उकालो चढ्नलाई पेट्रोल हालिराख्नु पर्यो।
त्यही त, लोकल कुखुराको झोल। यो त लोकल भन्दा पनि त्यो कालो हुन्छ नि, के भन्छ त्यसलाई?
कडकनाथ।
कडकनाथ हो क्या?
त्यही हो, त्यही हो।
होइन, तर कडकनाथको त यस्तो मासु पनि कालो हुन्छ जस्तो लाग्यो, यही हो।
मलाई अघि भन्दै थियो कडकनाथ कुखुरा छ।
मजाले बिस्तारै बिस्तारै सरप सरप।
दाजु झोल चाहिँ एउटा बटुमा उनीहरूले खाने।
तातो।
झोल चाहिँ भइहाल्छ नि, यहीँबाट हाल्दै खाइहाल्छ।
कडकनाथ खाउँ त।
कडकनाथ खाएर कडा हुन्छ नि।
हजुर।
होइन भने होइन, हामीले
कडकनाथ खाएर कडा हुनु पऱ्यो भनेको।
कलर भने होइन। जाडोमा तातो तातो भात खानु मजा आउँछ।
नानी, एउटा प्लेटमा कागती।
खुर्सानी।